जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन बिहानीमा प्रार्थना गर्ने गर्छ। म पास्टर दिलीप आज तपाईँको लागि वचन लिएर आएको छु। समस्याको बेलामा यी वचनहरूलाई पढ्नुहोस् भन्ने कुराहरू म लिएर आएको छु। त्यो वचन कसरी पढ्ने, के गर्ने, कुन कुन वचनहरू पढ्ने ताकि त्यो समस्याबाट तपाईँ बाहिर निस्किन सक्नुभएको होस्, कसरी पढ्ने, के गर्ने, सबै कुरा आज यो भिडियोमा बताउँछु म। भिडियोलाई अन्तिमसम्म तपाईँ हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्न नबिर्सिनुहोला, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्नुहोला, आमेन हालेलुया लेख्नुहोला ताकि हामी तपाईँलाई प्रार्थना गर्न सकौँ। अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जानुभन्दा अगाडि वचनलाई ध्यान दिएर सुन्नुहोला। अनि समस्याको बेलामा हामीले गर्नुपर्ने प्रार्थना है, कसरी प्रार्थना गर्ने, के गर्ने भन्ने विषयमा म आज अलिकति तपाईँलाई परमेश्वरको वचनद्वारा सिकाउँछु त्यो कुरालाई। त्यो कारणले परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नुहोला मेरो प्रियहरू। अनि समस्या जब तपाईँको लाइफमा आउँछ मेरो प्रियहरू, तपाईँले के गर्नुपर्छ त्यो सुन्नुहोस् पहिला। सङ्कटको बेला मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले मेरो महिमा गर्नेछस् भने वचन टक्क पल्टाइहाल्ने, परमेश्वरलाई भनिहाल्ने, परमेश्वर तपाईँको वचनमा लेखिएको छ, सङ्कटको बेला मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले मेरो महिमा गर्नेछस् भन्नुभयो। आज म सङ्कटमा छु प्रभु भनेर भजन सङ्ग्रह 50 अध्यायको 15 पदलाई खोलेर परमेश्वरसँग तपाईँले प्रार्थना बिन्ती चढाउनुपर्छ है। अनि यहाँनिर वचनले भन्छ सङ्कटको बेला परमेश्वरलाई पुकार्ने अरे क्या। जब तपाईँलाई आपत आउँछ, विपत आउँछ, दुःख आउँछ, कष्ट आउँछ, चारैतिरबाट तपाईँ पेलिनुहुन्छ, तपाईँको जीवनमा समस्या आउँछ, जब त्यस्ता कुराहरू तपाईँको लाइफमा देखिन्छ, त्यो देखिँदा तपाईँले परमेश्वरलाई पुकार्नु है। त्यो देखिँदा तपाईँले परमेश्वरलाई पुकार्नु अरे। सङ्कटको बेला परमेश्वरलाई पुकार्ने, उहाँले तपाईँलाई त्यो समस्याबाट निकाल्नुहुन्छ भन्नुभयो परमेश्वरले। र उहाँले निकाल्नुहुन्छ जब, त्यसपछि तपाईँको जीवनमा गवाही प्रकट हुन्छ। गवाही प्रकट भयो भने परमेश्वरको महिमा हुन्छ। अनि तपाईँले परमेश्वरको महिमा गर्नुहुन्छ, धन्यवाद परमेश्वर, मेरो जीवनमा तपाईँले आफ्नो महिमा गर्नुभयो प्रभु, धन्यवाद भनेर परमेश्वरलाई धन्यवादका भेटीहरू तपाईँले चढाउनुहुन्छ। त्यही कारणले बाइबलले भनेअनुसार सङ्कटको बेला मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले मेरो महिमा गर्नेछस् भनेकै त्यही हो। आपद विपदको बेलामा परमेश्वरलाई पुकार्ने हो, सङ्कटको बेलामा परमेश्वरलाई पुकार्ने हो। जब पुकार्नुहुन्छ तपाईँको लाइफमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ, तपाईँको जीवनलाई परमेश्वरले बदल्न थाल्नुहुन्छ, एउटा नेक्स्ट लेभलको ब्लेसिङ तपाईँको लाइफमा रिलिज हुन थाल्छ मेरो प्रियहरू। आमेन, हालेलुया। त्यही कारण जब जब तपाईँ आपतमा हुनुहुन्छ, जब जब तपाईँ कष्टमा हुनुहुन्छ नि, परमेश्वरलाई पुकार्नुहोस् त्यो बेलामा। अनि हेर्नुहोस् तपाईँको लाइफमा कसरी परमेश्वरले चेन्जेस ल्याउनुहुन्छ, कसरी तपाईँको जीवनमा चाहिँ बदलावहरू सुरु हुन्छ, कसरी चाहिँ तपाईँ एउटा नेक्स्ट लेभलको ब्लेसिङलाई देख्न पाउनुहुन्छ यीशु मसीहको नाममा। आमेन, हालेलुया। त्यही कारणले जब तपाईँ आपतमा, जब तपाईँ विपदमा, जब तपाईँ समस्यामा हुनुहुन्छ नि, परमेश्वरलाई पुकार्नुहोस्। आमेन। लेभल चेन्ज हुन्छ मेरो प्रियहरू। त्यही कारणले यो वचनले आफ्नो जीवनको लागि प्रार्थना गर्ने, परमेश्वरमा अगाडि बढ्नलाई है। अब म त के पनि भन्छु अन्त, भजन सङ्ग्रह 91 जस्तो बेस्ट त केही पनि छैन तपाईँको जीवनमा समस्या आएको बेला। किन भन्दा बाइबलले भन्छ उहाँ हाम्रो शरणस्थान र किला हुनुहुन्छ, उहाँले हामीलाई सिकारीको पासोबाट निकालेर घातक रुढीबाट बचाउनुहुन्छ भन्छ क्या है। यानि कि सिकारीको पासोबाट निकाल्ने पनि परमेश्वरै, घातक रुढीबाट तपाईँलाई निकालेर बचाउने परमेश्वर नै हो। कुनै विपत्ति तपाईँको नजिक आउन सक्दैन, तपाईँको कुनै अनिष्ट हुँदैन बाइबलले भन्छ है। तपाईँको कुनै अनिष्ट हुँदैन भनेको के हो त? अब क्लियरली बुझ्नुहोस् तपाईँ आफैले। तपाईँको कुनै अनिष्ट हुन परमेश्वरले दिनुहुन्न भन्छ, कुनै विपत्ति तपाईँको नजिक आउन दिनुहुन्न भन्छ। परमप्रभु तपाईँको ढाल र तपाईँको पर्खाल हो बाइबलले भन्छ। इमान भजन सङ्ग्रह 91 अध्यायले भनेको उहाँको पखेटा मुनि तपाईँले शरण पाउनुभएको छ, उहाँले आफ्नो प्वाखले तपाईँलाई छोप्नु भएको छ। हो, तपाईँको कुनै अनिष्ट हुँदैन, तपाईँको नजिक 10,000जना अरा लडे पनि कुनै विपत्ति तपाईँको नजिक आउने छैन, तपाईँको सबै मार्गमा स्वर्गदूत छन् भन्छ बाइबलले। जवान सिंह र गोमनलाई तिमीले पैताला मुनि कुल्चिनेछौ भन्छ। जवान सिंहलाई जित्न सकिन्छ र सकिन्न, गोमनलाई जित्न सकिन्छ सकिन्न, तर त्यस्तालाई पनि तिमीले पैताला मुनि लतार्नेछौ। भन्न खोजेको त्यति शक्तिशाली दुष्ट तिमीलाई ठाउँको ठाउँ खत्तम बनाउन सक्ने, मार्न सक्ने दुष्ट पनि तिम्रो खुट्टा मुनि तुल्याइदिन्छु भनेर परमेश्वरले भनिदिनु भएको छ। लामो आयु दिएर हामीलाई सन्तुष्ट तुलाउँछु भन्नुभएको छ। आमेन, हालेलुया। यसको मतलब तपाईँ र म त नेक्स्ट लेभलमा पुगेको व्यक्ति हो क्या। तपाईँ र मेरो जीवन त नसोचेको खालको हो। तपाईँको र मेरो जीवन त अचम्म रीतिले बनेको कुरा हो मेरो प्रियहरू। आमेन, हालेलुया। त्यो कुरालाई हामीले हेऱ्यौँ भने परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। बल्ल हामी चाहिँ एउटा लेभललाई हामीले समाउन थाल्छौँ क्या। त्यो कारणले आफ्नो जीवन परमेश्वरको हातमा सुम्पिनुहोस्, परमेश्वरलाई हेर्नुहोस्।
जस्तो सङ्कटको बेलामा पनि 91 अध्यायलाई कोट्याएर परमेश्वर भनेर परमेश्वरसँग प्रार्थना गर्नुहोस् है। तपाईँ समस्याको बेलामा तपाईँले पढ्नुपर्ने वचन 91 अध्याय खास गरेर हो, 23 अध्याय पनि हो। अझ भजनसङ्ग्रह 23 अध्याय त्यहाँनिर लेखिएको छ, परमप्रभु हाम्रो गोठालो, हामीलाई कुनै पनि कुराको घटी कमी हुँदैन है। उहाँले हामीलाई सान्त्वना दिन्छ, थुप्रै कुराहरू छन् त्यहाँ। तपाईँको खुट्टा चिप्लेर लड्दैन, उहाँले तपाईँको शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, एकदम राम्रो कुराहरू छन्। मैले भन्न खोजेको कुरा भजनसङ्ग्रह 23 अध्याय पनि तपाईँ जब सङ्कटमा आउनुहुन्छ पढेर परमेश्वर हेर्नु त, तपाईँको वचनले यस्तो पो भन्छ त, तपाईँ त मेरो गोठालो हुनुहुँदो रहेछ त पिता, तपाईँ त मेरो असल बाउ हुनुहुँदो रहेछ त परमेश्वर भनेर त्यो कुरालाई परमेश्वरको अगाडि राखेर परमेश्वरसँग प्रेयरमा तपाईँ बस्नु पऱ्यो मेरो प्रिय। जब तपाईँ त्यसो गर्नुहुन्छ परमेश्वरले तपाईँको लाइफमा तपाईँले नसोचेका कामहरू गर्न थाल्नुहुन्छ है। त्यो कारणले भजनसङ्ग्रह 23 अध्याय पनि पढ्नु सङ्कटको बेलामा, यो पनि एउटा तपाईँलाई सान्त्वना दिने वचन नै हो परमेश्वरको। सङ्कटको बेलामा हामीले बाइबल पढ्यो भने जे पाए त्यो पढेर नि त भएन नि त होइन, जुन वचनले हामीलाई सान्त्वना दिन्छ त्यही अनुसार भजनसङ्ग्रह 112 पढ्दा नि हुन्छ। भजनसङ्ग्रह 112 पनि परमेश्वरका कुराहरू छन् है। त्यहाँ कसरी परमेश्वरले चाहिँ हाम्रो शत्रुहरूलाई उ गर्नुहुन्छ, हामीलाई नडरा भन्ने कुराहरू गर्नुहुन्छ, धर्मीजनको वंश देशमा शक्तिशाली हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ, थुप्रै कुराहरू त्यहाँ पनि गर्नुहुन्छ। आपद विपदको बेला, अँध्यारो आएको बेला, सङ्कट आएको बेला नडरा भनेर त्यहाँनिर हामीले त वचनले पनि हामीलाई सान्त्वना दिने काम गर्छ। त्यही कारणले भजनसङ्ग्रह 112 पनि हामीले जब हामी सङ्कटमा हुन्छौँ त्यो बेला हामीले पढ्न मिल्छ मेरो प्रियहरू। अनि यो पुस्तकले मेन तपाईँको सङ्कटको बेलामा तपाईँले भजनसङ्ग्रह पुस्तकमा यी कुराहरूलाई पढ्नुभयो भने यसले तपाईँलाई सङ्कट समस्याको बेलामा तपाईँलाई अलिकति सान्त्वना दिन्छ, तपाईँको जीवनलाई भनौँ न अब केही हदमा तपाईँलाई चाहिँ जुन कुराले तपाईँलाई दबाइरहेको थियो त्यो कुराबाट निकाल्नमा तपाईँलाई मद्दत गर्छ कि यो कुराले है। त्यो कारणले भजनसङ्ग्रह 112 पनि आफूले पढ्ने, भजनसङ्ग्रह 40 अध्याय पढ्दा पनि हुन्छ, त्यहाँ पनि तपाईँले धेरै कुराहरू भेटाउनुहुन्छ। ओहो मेरो जीवनमा त परमेश्वरको योजनाहरू यस्ता रहेछन् भनेर है अलिकति तपाईँले त्यहाँ धेरै कुराहरू देख्नुहुन्छ। त्यो कारणले भजन सङ्ग्रह अब 40 अध्याय पनि पढ्नुहोस् है। सङ्कटको बेलामा परमेश्वर तपाईँसँग हाजिर रहनुहुन्छ भनेर, अनि जुन योजना परमेश्वरले तपाईँको लाइफमा बनाउनु भएको छ तपाईँले कल्पना पनि गर्नुभएको छैन भन्ने कुराहरू त्यहाँ धेरै कुराहरू आउँछ। तपाईँले भजन सङ्ग्रह 40 अध्याय पढ्नुभयो भने त्यहाँ पनि तपाईँले देख्नुहुन्छ। अनि सङ्कटको बेलामा तपाईँले यी वचनहरू चाहिँ पढ्न एकदम जरुरी हुन्छ, किनभने यसले तपाईँलाई सान्त्वना दिन्छ। अझ म भन्छु, तपाईँलाई जब आपद विपद आउँछ नि त्यो बेला तपाईँले चाहिँ एस्तरको पुस्तक पनि पढ्नुहोस्, किनभने त्यहाँबाट तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ है। अनि जब तपाईँ परमेश्वरमा भरोसा गरेर अगाडि बढ्नुहुन्छ तपाईँको लाइफमा तपाईँले नसोचेका कामहरू परमेश्वरले गर्न थाल्नुहुन्छ। त्यो कारणले यस्ता कुराहरूलाई तपाईँले समाउनु पर्यो, कभर गर्नु पर्यो नेक्स्ट लेभलको ब्लेसिङ पाउनलाई यीशुको नाममा। आमेन, हालेलुया। त्यही कारणले आउनुहोस्, हामी वचनलाई यहाँ राख्नेछौँ, हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। परमेश्वरको वचनलाई सुन्नको लागि तपाईँ आउन सक्नुहुन्छ। अनि चर्च भवन बनाउनको लागि हामीले जस उ गर्दैछौँ, त्यही कारण तपाईँ आर्थिकमा सहायता गर्न चाहनुहुन्छ चर्च भवनको लागि भने तपाईँ हृदय खोल्न सक्नुहुन्छ, मुठी फुकाउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जना मलाई हेर्दै हुनुहुन्छ प्रभु, यस समय आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हर बिमारी नाश भइजानको लागि। जाओ जाओ जाओ, हर बिमारीहरू नाश भइजाऊ येशूको नाममा। हर बिमारीहरूमा डरिजानलाई आज्ञा गर्छु येशूको नाममा। डरिजा डरिजा डरिजा। पवित्र आत्माको आगोले म भस्म बनाउँछु तँलाई। डर येशूको नाममा डर, येशू मसीहको सामर्थ्य नाममा डरिजा। शाखा रागाना आगो, शाखा नाराबा आगो, शाखा नाराबा आगो, फायर यीशु मसीहको नाममा जाओ। हर बिमारीहरू डरिजा, पवित्र आत्माको आगोले भस्म भइजा। जाओ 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 जाओ। येशूको कोराको चुले हामी निको भइसकेका छौँ। हर पेट दुख्ने, ढाड दुख्ने, गोडा दुख्ने भाग येशूको नाममा, मुटु दुख्ने भाग येशूको नाममा। ओ व्हिलचेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन् येशूको नाममा। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। भाँचेको हड्डी जोडियोस्, ब्लकेड नसाहरू खुलिजा यीशु मसीहको सामर्थ्य नाममा। टाउको दुख्ने बिमारीहरू जाओ येशूको नाममा। माइग्रेनको बिमारीहरू जाओ येशूको नाममा। ओ कपाल झर्ने समस्या जाओ येशूको नाममा। निमोनिया भाग येशूको नाममा। जन्डिस भाग येशूको नाममा। मलेरिया भाग येशूको नाममा। डेङ्गु भाग येशूको नाममा। टाइफोइडको बिमारी भाग येशूको नाममा। ओ जाओ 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 जाओ। शाखा रागा ना रा बा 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 मान्डा लबा शकट नमन्दा लबा कन कन कन। ओ ज्वरो रुवा खोकी भाग येशूको नाममा। डिप्रेसन जाओ, एङ्जाइटी जाओ, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। फ्री येशूको रगतले बार लगाउँछु। हर पत्थरी जाओ, हर निमोनिया जाओ, जन्डिसको बिमारी जाओ, नाका नागा नागा सा पाटेघरको समस्या जाओ येशूको नाममा। पित्तथलीको समस्या जाओ येशूको नाममा। गुप्त अङ्गमा बिमारी छ जाओ।
येशूको नाममा। गर्भ बन्द छ खुलिजा, बन्द भएको गर्भहरू खुलिजा, गर्भमा बच्चा छन् सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् प्रभु। महिनामारी हुँदा रगत बग्ने, सेतो पानी बढी बग्ने आउट येशू मसीहको नाममा। ओ बुढाबुढीमा परिवारमा शान्ति, अनुग्रह, विशेष निगाह होस् मेरो परमेश्वर। ओ माया पलाओस् बुढाबुढीमा येशूको नाममा। म प्रार्थना गर्छु आज हर पाइल्स बिमारी जाओ येशूको नाममा, पिनासको बिमारी भाग येशूको नाममा, एपेन्डिक्सको बिमारी भाग येशूको नाममा, ओ पत्थरी भाग येशूको नाममा, क्यान्सर बिमारी जाओ येशूको नाममा, ओ एचआईभी बिमारी जाओ येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा, किडनीको बिमारी भाग येशूको नाममा, फोक्सोको इन्फेक्सन भाग येशूको नाममा, ओ जाओ, ग्यास्ट्रिकको बिमारी जाओ, अल्सरको बिमारी जाओ, दाँत दुख्ने जाओ, अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा भाग, लङ्गडोपनको आत्मा भाग, डुडोपनको आत्मा भाग, free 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 free, मुटुको बिमारी, छातीको बिमारी जाओ, ब्रेन ट्युमर जाओ, ब्लड क्यान्सर जाओ, फ्री, चङ्गाई छुटकारा बोल्छु राइट now. बुढाबुढीमा परिवारमा शान्ति दिने परमेश्वर तपाईँ त हो प्रभु। हर पागलपनको आत्मा जाओ येशूको नाउँमा। ओ काम्ने ढल्ने छारे मिर्गी बिमारी आउट यीशुको नाउँमा। ओ अशान्ति खतम होस् प्रभु। ओ प्रभु राइट now उनीहरूको छोराछोरी पढाइमा टप गरून्, स्वर्गीय बुद्धि र ज्ञानले भर्छु राइट now. जब छैन जब मिलोस्, प्रमोसन भइरहेको छैन प्रमोसन, स्यालेरी बढ्ने, गभर्मेन्ट जबले ब्लेस भइजाने येशूको नाउँमा म प्रार्थना गर्छु। व्यापार व्यवसाय बिजनेस चलोस्, बढोस्, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्। बी ब्लेस, बिजनेसमा उन्नति, हरेक कुरामा उन्नति येशू मसीहको नाममा म प्रार्थना गर्छु। धन्यवाद मेरो पिता, हरेकको जीवनमा शान्ति ल्याउनु भएको छ। देश विदेश जाने बाटो खोल्नुहोस्। America, Australia, Canada, UK, England, Europe country, Gulf कन्ट्रीको लागि द्वारहरू खुली जा येशूको नाममा। PR, green card, citizenship certificate, डकुमेन्ट्सको काम, लाइसेन्सको काम बनेको छैन, बनोस् आज येशूको नाममा, बनोस् आज, बनोस् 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 बनोस्। घर, जग्गा, जमिन, गाडी सब लिन सक्ने आशिषित जीवन येशू मसीहको नाममा होस् आज। ड्रग्स, गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने, विभिन्न किसिमका नशा गर्ने आत्माहरू जाओ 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 जाओ, फायर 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 फायर, डढी जा येशू मसीहको नाममा जाओ। हर शैतानका खेलहरू नाश भएर गवाई प्रकट होस्। नचलेको बिजनेसहरू आज स्वर्गदूतहरू पठाउँछु म, चल्न सुरु होस् येशू मसीहको नाममा, चल्न सुरु होस् प्रभु येशू मसीहको सामर्थ्य नाममा। नचलेका बिजनेसहरू ओ दूतहरू पठाउँछु, जाओ, बिजनेसहरू चलोस् आजै मेरो परमेश्वर। ओ म प्रार्थना गर्छु, ऋणका आत्मा छ, ऋणबाट आजाद भइजाउन्, ऋणबाट आजाद भइजाउन्। ओ फँसिएको पैसा तपाईँको आशिषले धन सम्पत्ति आउँछ भन्छ बाइबलले। ओ ना रसोकै छैन पैसालाई, आइजा हुकुम दिन्छु, स्वर्गदूतहरू खटाउँछु येशू मसीहको सामर्थ्य नाममा, स्वर्गदूतहरू खटाउँछु, ल्याउन् ती दूतहरूले। प्रभु म प्रार्थना गर्छु आज ओ हारेको जीवनलाई विजयमा परिवर्तन गर्ने, हर मुद्दा मामलालाई प्रभु विजय दिने तपाईँ त हुनुहुन्छ। तपाईँको हातमा राख्छु। शैतानका खेलहरू डढिजा, शैतान छोड्दे, उहाँको शरीरलाई छोड्दे, झम्मा बनाउने गाह्रो बनाउने छोड्दे, फायर फ्याक निस्की, तेरो अधिकार छैन येशूको नाउँमा। जाऊ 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 जाऊ, फोक्सोको इन्फेक्सन सबै निकाल, स्किन एलर्जी जम्मै निकाल, छोड्दे छोड्दे छोड्दे, बडीलाई छोड्दे, शरीरलाई छोड्दे, फायर फ्री येशू मसीहको नाममा राइट now. बुढाबुढीमा शान्ति ल्याउने ओ प्रभु धन्यवाद, परिवारमा शान्ति ल्याउने व्यभिचारका आत्मा, ओ पापमय स्वभावहरू जाओ, फायर येशू मसीहको नाममा नाश भइजाने म आज्ञा गर्छु। धन्यवाद मेरो परमेश्वर। राइट now तपाईँले छुनुभयो, हरेकलाई चङ्गाई र छुटकारा दिनुभयो। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु प्रभु। राइट now तपाईँको आत्माले छुनुभएको छ। बाइबलले भन्छ थुमाको रगतद्वारा हामी विजय भइसकेका छौँ। ओ प्रकाशको पुस्तक 12 अध्यायको 11 पदमा लेखे चाहिँ आज हामी विजय भइसकेको, शैतान त हारिसकेको छ, तेरो केही लाउँदैन त जिरो होस् येशूको नाममा। तपाईँको रगतले बार लगाउँछु, हरेकको जीवनलाई सुरक्षित गर्छु, लामो आयु सन्तुष्ट भएर जिउनको लागि घोषणा गर्छु। सबै महिमा तपाईँ येशूलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। अनि साँच्चै तपाईँ आशिष हुन सक्नुहुन्छ जोडिएर हामीसँग है त। ल हुन्छ, सबैजनालाई जय मसीह।